नीति भनेको राज्यको मूल नीति हो। राज्य सञ्चालन चाहिँ सही ढङ्गले कसरी गर्ने, त्यो देशका जनताको एउटा भाग्य। हामीले पहिला सुरुमा राजनीति बुझ्दा के बुझेका थियौँ भने नेपालको राजनीति चाहिँ वास्तवमा अरू अरू देशको अनुकरण होइन, यही माटोको उपज हो। र एमाले पनि भाइ काङ्ग्रेस, काङ्ग्रेस चाहिँ नि वास्तवमै एउटा चाहिँ नि एउटा के भन्दाखेरि मुलुकलाई स्वावलम्बी बनाउन नचाहने
प्रजातन्त्र पार्टी नै किन रह्यो, यसैमा चाहिँ किन आबद्ध हुनुभयो?
चाहिँ खास गरी राष्ट्रियता, एउटा हिन्दू धर्म, अनि त्यसपछि गएर जनजीविका होइन, मुलुकको आवश्यकता सुहाउँदो चाहिँ नि एउटा प्रणालीको लागि नै मैले यो पार्टी रोजेँ हुँ। एउटा अरूको अनुकरण भन्दा पनि मुलुकको आफ्नो औकात अनुसारको, माटो अनुसारको राज्य प्रणाली, त्यो खालको राज्य प्रणाली, एउटा चाहिँ उद्योग कल कारखाना बेच्ने, निजीकरण गर्ने जुन दुष्प्रयत्न भयो त्यसबाट म सशङ्कित भएँ। ओहो,
सिद्धान्त छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त एकतिर छ।
लामो समयदेखि एउटा चाहिँ स्रोत साधन सम्पन्न मुलुक हुँदा हुँदै पनि अब यसको सही सदुपयोग गर्ने राज्य सत्ता नहुँदाखेरि पिछडिएर।
नेपालमा धेरै राजनीतिहरू छन्, धेरै दलहरू छन् र हजुरको रोजाइ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन रह्यो, यसैमा चाहिँ किन आबद्ध हुनुभयो र यसैलाई चाहिँ किन अगाडि बढाउन हजुर पनि उत्साहजनक हुनुभयो?
हजुर
अरू पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त आकाश जमिन फरक छ। अन्य पार्टीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी भने अरू सबै पार्टीहरूको एकतिर सिद्धान्त छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त एकतिर छ। किनभने संवैधानिक हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, किनभने यो सिद्धान्त बोकेको पार्टी केवल एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अरू पार्टीहरू मैले देखेको छैन। हजुरले चाहिँ यसैमा चाहिँ आएर आफ्नो एउटा दृष्टिविहीन व्यक्ति र यो अपाङ्ग सङ्गठनको अध्यक्ष नै बन्नु र अध्यक्ष नै हुनुमा चाहिँ मुख्य कारण र के रहेछ? अब विशेष गरेर यही पार्टीमा हजुरलाई को रोजाइ चाहिँ किन होला, यो चाहिँ जनताले नै बुझ्न चाहन्छन्।
ठिक छ, धन्यवाद छ। यो प्रश्न असाध्यै एउटा चाहिँ नि के भन्दाखेरि तपाईँको महत्त्वपूर्ण प्रश्न गर्नुभयो अमरजी। अब सबभन्दा पहिला कुरो त हामीले के बुझ्नुपर्छ भन्दा राजनीति के हो पहिला त्यहाँ हामी बुझ्नुपर्छ।
हजुर
राजनीति भनेको राज्यको मूल नीति हो। राज्य सञ्चालन चाहिँ सही ढङ्गले कसरी गर्ने, त्यो देशका जनताको एउटा भाग्य भविष्यलाई चाहिँ भाग्य र भविष्यलाई सुनिश्चित कसरी बनाउने होइन भन्ने एउटा दीर्घकालीन योजना राजनीतिभित्र पर्ने कुरा हो।
हजुर
अब हाम्रो मुलुक अलिकति लामो समयदेखि एउटा चाहिँ स्रोत साधन सम्पन्न मुलुक हुँदा हुँदै पनि अब यसको सही सदुपयोग गर्ने राज्य सत्ता नहुँदाखेरि पिछडिएर रहेको कुरो यहाँलाई थाहै छ होइन। अनि त्यसपछि गएर अब मुलुक चाहिँ नि 104 वर्षको राणा शासन होइन को चाहिँ नि अन्त्यपछि अब मुलुकमा केही समय फेरि एउटा चाहिँ नि यो संसदीय व्यवस्थाको अभ्यास भयो, त्यसले पनि खासै चाहिँ नि राम्रो उ गर्न नसकिसकेपछि अब मुलुकमा पञ्चायती व्यवस्थाको स्थापना भयो होइन। त्यो चाहिँ व्यवस्था वास्तवमा के थियो त भन्दाखेरि एउटा अरूको अनुकरण भन्दा पनि मुलुकको आफ्नो औकात अनुसारको, माटो अनुसारको राज्य प्रणाली, त्यो खालको राज्य प्रथा त्यहाँ चाहिँ नि कायम भएको थियो होइन। र अब त्यसलाई चाहिँ नि यो अब देशी विदेशीहरूले चाहिँ त्यही ढङ्गले परिचालन गरे। सुरु सुरुमा अब यो कम्युनिस्टहरूले, विशेष गरी म कम्युनिस्ट राजनीति पहिला सुरुको पृष्ठभूमि मेरो कम्युनिस्टतिर हो, अनि कम्युनिस्टहरूले चाहिँ यो व्यवस्था चाहिँ सामन्ती व्यवस्था हो, अब हामीले ल्याउने व्यवस्था भनेको वास्तवमा जनताको व्यवस्था ल्याउने हो, अब यहाँ एउटा रामराज्य ल्याउने हो, यहाँ एकदम पीडित दुखी होइन, दिन दुखी कोही पनि हुँदैन। एउटा चाहिँ नि के भन्दाखेरि माथिल्लो वर्ग र तल्लो वर्गको बिचमा एकदमै सामञ्जस्यता हुन्छ, समानता हुन्छ भनेर एकदमै चाहिँ नि एउटा सस्तो लोकप्रियताको नारा त्यति बेला उ गर्नुभयो। हामी पनि विद्यार्थी थियौँ, सबै कुरो हाम्रो दिमागले पनि त्यति बेला के हो भनेर ठम्याउन सकेन। नसकेपछि म सुरु सुरुमा चाहिँ नि यो एमालेहरूको राजनीतितिर, त्यति बेला माले पछि एमाले भयो, त्यतातिर आकर्षित थिएँ। अनि पछि जब उहाँहरू सत्तामा जानुभयो, गइसकेपछि अनि अब यो बहुदलीय व्यवस्था आइसकेपछि 51 सालबाट जुन यो के अरे नेपाली काङ्ग्रेसको चाहिँ नि सरकार यो 48देखि यता आइसकेपछि यो जुन नेपालमा राजा महेन्द्रले धेरैतिरबाट चाहिँ नि अनेक चाहिँ नि एउटा चाहिँ नि मित्र राष्ट्रहरूसँग चाहिँ हारगुहार गरेर निर्माण गरेका सबै चाहिँ नि एउटा चाहिँ उद्योग कल कारखाना बेच्ने, निजीकरण गर्ने जुन दुष्प्रयत्न भयो त्यसबाट म सशङ्कित भएँ। ओहो, यिनीहरूले त एक थोक भएर अर्को पो गर्यो भन्ने मलाई लाग्यो। अनि त्यो काङ्ग्रेसले त्यो गरिरहेछ भएभरका चाहिँ नि सब उद्योग धन्दा र चाहिँ मुलुकलाई स्वावलम्बी बनाउने चाहिँ नि एउटा माध्यमहरू सबै सखाप बनाइरहेछ। एमाले टुलु टुलु बसेर हेर्छ अनि त्यहाँ चाहिँ नि खासै त्यसलाई चाहिँ उसले विरोध पनि जनाउँदैन। त्यो स्थिति भएपछि ल एमाले पनि भाइ काङ्ग्रेस, अब काङ्ग्रेस चाहिँ नि वास्तवमै एउटा चाहिँ नि एउटा के भन्दाखेरि मुलुकलाई स्वावलम्बी बनाउन नचाहने, निजीकरणतिर मात्रै लैजाने, मुलुकको एउटा चाहिँ नि आफ्नो होइन उद्योग मुलुकमा आफ्नो खालको चाहिँ नि एउटा आत्मनिर्भरताको बाटोमा मुलुकलाई लानेतिर उचेष्टा नगर्ने, अनि त्यसपछि गएर कम्युनिस्टहरू पनि त्यसको साक्षी बसिदिने भएपछि अनि मैले होइन यो बेठिक रहेछ, यो यिनीहरू चाहिँ नि वास्तवमा यो कुरा मात्रै रहेछ, यिनीहरूको वास्तवमै देश र जनतालाई सुखी बनाउने, मुलुकलाई आत्मनिर्भर बनाउने चाहिँ यिनीहरूको काम होइन रहेछ। यो चाहिँ भाषणका लागि र आफू सत्तामा जानको लागि मात्रै यिनीहरूले यो गरेका छन् भन्ने थाहा पाएपछि अनि हामीले पहिला सुरुमा राजनीति बुझ्दा के बुझेका थियौँ भने नेपालको राजनीति चाहिँ वास्तवमा अरू अरू देशको अनुकरण होइन, यही माटोको उपज हो र यहीँको चाहिँ हावापानी र व्यवस्था अनुसारको मौलिक राजनीतिक प्रणाली हो भन्ने मैले बुझेको थिएँ। र अनि त्यही बुझेअनुसार चाहिँ नि अब त्यो लिगेसीलाई बुझ्ने, त्यो विरासतलाई धान्ने पार्टी चाहिँ राप्रपा नै हो भन्ने मैले बुझेर अब यो कुनै विदेशी माटोमा जन्मेको पनि होइन, यो कुनै विदेशका चाहिँ नि प्राधिकारहरूलाई मान्ने अथवा त्यो मर्यादा पुरुष विदेशका मर्यादा पुरुषहरूलाई मान्ने पनि होइन। यसले चाहिँ नि वास्तवमा हाम्रै देशका एउटा चाहिँ निर्माताहरूलाई, राष्ट्र निर्माता श्रीमा बडा महाराज पृथ्वीनारायण शाहलाई चाहिँ यसले मान्छ, राजा महेन्द्रलाई यसले मान्छ होइन, राष्ट्रियतालाई यसले मान्छ, हाम्रो हिन्दू धर्मलाई यसले मान्छ होइन। यो विदेशीले लादेको यो सङ्घीयतालाई यसले मान्दैन। अनि त्यो कारणले गर्दाखेरि मुलुकको आवश्यकता अनुसार मुलुकको चाहिँ नि आफ्नो घाँटी हेरेर हाड निल्ने भन्छन् नि, हो घाँटी हेरेर हाड निल्ने पार्टी यही हो। र यो चाहिँ नि दीर्घकालीन रूपमा मुलुकको हितचिन्तक पार्टी यही राप्रपा नै हुनेवाला हो भनेरै म यो राप्रपामा आबद्ध भएको हुँ। र चाहिँ नि हाम्रो यो पार्टीमा अब जब तपाईँको प्रश्न रह्यो सङ्गठनमा तपाईँ कसरी आइपुग्नुभयो भन्ने कुरा, सुरु सुरुमा हामीले धेरै पटक यो पार्टीभित्र सङ्गठन हुनुपर्छ, अरू अरू पार्टीमा जस्तै गरी अपाङ्गताको पनि यहाँनिर चाहिँ नि स्पेस हुनुपऱ्यो, आरक्षण हुनुपऱ्यो, सङ्गठन हुनुपऱ्यो, समावेश गरेर लैजानु पऱ्यो भनेर हामीले माग राख्यौँ। अनि त्यसपछि गएर चाहिँ नि अब बिचमा यो अहिले यति बेला भइरहेको संविधान उ गर्दाखेरि त्यो विधानमा, हाम्रो पार्टीको विधानमा अपाङ्गता, उत्पीडित, मुस्लिम यो समुदाय जुन समाजमा अलि उपेक्षित बनेर बसेको समुदाय छ, त्यो समुदायको चाहिँ त्यहाँ स्पेस नराखे देखेपछि तपाईँ हामी नै हो नि यहाँ बसेर सल्लाह गरौँ, पार्टी कार्यालयमा आयौँ, ल हामीलाई पनि समावेश गरिदिनुपर्छ हामीले भन्यौँ। अनि हाम्रो चाहिँ नि पार्टीको उच्चस्तरीय कार्य सम्पादन समितिले त्यसलाई मनन गरेर निर्णय पनि गर्यो। र अब अहिले चाहिँ नि अब ठिक छ, यो एउटा वर्गीय सङ्गठन यहाँभित्र हामी सँगै लिएर जान्छौँ भन्ने कुरो त भएको छ।
हुनुपर्छ।
तर अहिले पनि फेरि एउटा दुःख लाग्दो कुरो यहाँलाई म निवेदन गरौँ। अस्ति भर्खर हाम्रो बैठक सम्पन्न भयो होइन, केन्द्रीय बैठक सम्पन्न भयो। त्यो आएको प्रतिवेदनमा अरू वर्गहरूको बारेमा त्यहाँ उल्लेख केही न केही रूपमा भएको छ। यो अपाङ्गता, उत्पीडित र अब त्यो जुन एउटा विशेष गरी विभेदमा पारिएका समुदायको बारेमा चाहिँ फेरि पनि कन्जुसिङ भएको छ। त्यहाँ अझै त्यो कुराहरू आएको छैन। यो चाहिँ आउनुपर्छ। यो यसको लागि चाहिँ म यही कार्यक्रम मार्फत जोरदार रूपमा अब हरेक ठाउँमा यो उत्पीडित समुदायको बारेमा, यो चाहिँ नि सीमान्तकृत समुदायको बारेमा काहीँ न काहीँ एडजस्ट गरेर लैजानुपर्छ। यसको सशक्तिकरण र प्रबलीकरणमा पार्टीले चाहिँ नि एउटा दायित्व लिनुपर्छ। यसलाई बिर्सेर गयो भने पार्टी चाहिँ नि वास्तवमा एउटा समाजको, पुरै समाजको जिम्मेदार पार्टी बन्न सक्दैन। यो कुरामा चाहिँ पार्टीको एकदमै विशेष रूपमा चाहिँ नि ध्यानाकृष्ट गर्न चाहन्छु। र मैले चाहिँ खास गरी राष्ट्रियता, एउटा हिन्दू धर्म, अनि त्यसपछि गएर जनजीविका होइन, मुलुकको आवश्यकता सुहाउँदो चाहिँ नि एउटा प्रणालीको लागि नै मैले यो पार्टी रोजेको हुँ। र म अहिले देखा परेको एउटा विदेशी हस्तक्षेप र विदेशी चाहिँ नि एउटा चाहिँ नि जुन एउटा नेपाललाई चाहिँ नि नेपालको अस्मितामाथि जुन एउटा विदेशले जो वक्र दृष्टि राख्ने, गिद्धे दृष्टि राख्ने जुन दुष्प्रयत्न भएको छ, अब यो बारेमा एउटै मात्रै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै एउटा स्वदेशी आवाज, नेपाली आवाज, नेपालको मौलिक माटो सुहाउँदो आवाज बोल्ने यही एउटा मात्रै पार्टी साबित भएको छ। अरू सबै पार्टी यहाँले अहिले पृष्ठभूमिमा पनि भन्नुभयो, अरू सबै पार्टी वास्तवमै एउटा विदेशका गोटी, उनीहरूका चाहिँ नि इसारामा चल्ने, उनीहरूको रिमोटमा चल्ने काम गरिरहेका छन् भने, आफ्नो विवेकलाई चाहिँ नि बन्धक राखेर काम गरिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो विवेकमा चल्ने प्रयत्न गरिरहेको छ। त्यसले गर्दाखेरि एउटा असल नेपालको छोरो, एउटा शिक्षित, एउटा 27 वर्षसम्म टिचिङ गरेको एकजना शिक्षित व्यक्तिले मैले अरू पार्टी त रोज्ने कुरै छैन। त्यो कारणले गर्दाखेरि मेरो मुलुकको लागि, मेरो इतिहासको लागि, मेरा पिता पुर्खाहरूको चाहिँ नि एउटा पिता पुर्खाहरूले एउटा चाहिँ नि के भन्दाखेरि घरेलु हात हतियार विदेशीको चाहिँ एउटा अङ्ग्रेजहरूको चाहिँ तोप बारुदको विरुद्धमा एउटा चाहिँ नि तरबार खुँडा र खुकुरीले चाहिँ लिएर लडेको यो मुलुकको विरासत जोगाउनको लागि चाहिँ नि कहीँ प्रयत्न भयो भने यही राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मात्रै हुन्छ, अरूबाट हुँदैन भन्ने मैले बुझिया भएर एउटा असल नागरिक, एउटा बुझेको नागरिकको कर्तव्य आफ्नो भनिएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, आफूलाई जन्म दिने आमा र आफू जन्मिएको ठाउँ चाहिँ स्वर्गभन्दा ठुलो चिज हो। यो स्वर्गलाई नर्क बनाउन लागे, यो बनाउन नदिनको लागि नै मैले यो पार्टीमा पार्टीले हाम्रो वर्गलाई माया गरे पनि नगरे पनि, हातेमालो गरेर हिँड्न खोजे पनि नखोजे पनि मुलुकको लागि म यही पार्टीभित्र चाहिँ आबद्ध छु र भइ नै रहन्छु। हामीलाई चाहिँ नि छोडेर जाने प्रयत्न पार्टीले गर्यो भने पनि, हातेमालो गरेर हामीलाई लिएर हिँड्ने प्रयत्न नगरे पनि यसलाई चाहिँ नि सजग गराउँदै, खबरदारी गर्दै यही पार्टीभित्रबाट चाहिँ नि मुलुकको एउटा चाहिँ नि अस्तित्व, मुलुकको अखण्डता, मुलुकको स्वाधीनता र स्वतन्त्रता संरक्षित गर्न सकिन्छ भन्ने विश्वास छ मलाई र त्यही अनुसार नै म यसमा प्रयत्नरत छु। यो सेतो छडी टेकी टेकी म अहिले पनि चाहिँ यसरी हिँडिरहेको छु। यहाँहरूले देख्नु भएको छ, हिजो पनि हाम्रो।